सम्पूर्ण बुक लभर साथीहरूलाई नमस्कार। आज हामीहरू पागल बस्ती उपन्यासको पार्ट 14 अडियो सेयर गर्न जाँदैछौँ। आशा छ हजुरहरूलाई एकदमै धेरै मन पर्नेछ। बिहान ठिक 9 बजे आदि गुरु अन्तकक्षमा आउँछ। आदिमाता, आज अपराह्न 1 बजे पुत्र प्रेममूर्तिको जन्मान्तरण समारोह हुँदैछ। पुत्रलाई शुभ आशीर्वाद प्रदान गर्न उपस्थित भइदिनुहोला। म पुनः स्मरण गराउँदै हार्दिक अनुरोध प्रार्थना गर्न उपस्थित भएको हुँ। मार्था कुनै जवाब दिन्नन्। प्रशान्त आश मात्र गरेर फर्किन्छ। यसपछि 10 बज्छ, 11 बज्छ, 12 बज्छ, 12:30 बज्छ। मार्था ओछ्यानबाट बाहिर निस्कने कुनै सुरसार गर्दिन। मैचाङ आत्तिएर फक्र्याक फक्र्याक पार्छे। म जान्न, गए हुन्छ। मार्था आँखा चिम्लेर निधाएझैँ गर्छिन्। मैचाङ साकसुक गर्दै बाहिर निस्कन्छे। 1 बज्छ, 2 बज्छ, 3 बज्छ। मार्था नराम्ररी छटपटिन्छिन्। जुरुक्क उठेर ओछ्यानमा बस्छिन्। सिरानीपट्टिको झ्याल आधा जति खोलिएको हुन्छ। तिनी समाधिस्थलमा आँखा पुर्याउँछिन् र झसङ्ग झस्किन्छिन्। प्रेममूर्ति समाधिस्थलमा घुँडा टेकेर आँखा चिम्लेर टाउको झुकाएर बसिरहेको हुन्छ। मार्था ओछ्यानबाट तल हाम फालेर झ्यालमा उभिन्छिन्। धेरै बेरपछि तिनी आफ्नो मुटुको ढुकढुकी अनुभव गर्छिन्। तिनको धैर्यले ठाउँ छोड्छ। केही नलागेपछि तिनी झ्यालबाट हटेर दगुर्दै अन्तकक्षबाट बाहिर निस्कन्छिन्। उत्तेजनाको कामेका खुट्टाले मुस्किलले नियन्त्रित गर्दै समाधिस्थलमा पुग्छिन्। प्रेममूर्तिले तिनी आएको चाल पाउँदैन। मार्था उसको टाउकोमा हात राख्छिन्, सुस्तरी बस्छिन्। प्रेममूर्ति आँखा खोल्छ, टाउको घुमाएर हेर्छ। उसका ओठहरू फरफराउँछन्, आँखाहरू रसाउँछन्। ऊ अकस्मात मार्थाको काखमा मुख लुकाएर रुन थाल्छ। ऊ चर्को रुँदैन, गहिरो रुन्छ। छोरा, आदिमातालाई क्षमा गर, क्षमा गर, म तिम्रो आदिमाता बन्न लायक छैन। मार्था भावबहिल हुन्छिन्। आदिमाता, कृपया यस्तो नभन्नुहोस्। म अभागी पुत्रलाई आशीर्वाद दिनुहोस्। उसको रोदनको उचाइ घट्छ र गहिराई घट्दैन। छोरा, मलाई थाहा छैन जीवनको सुख प्रमुख सत्य कुन हो। जमुनालाई गरेको महाप्रेम वा आर्जन गरेको महाज्ञान, परम सत्य जे भए पनि म हृदयदेखि नै आशीर्वाद दिन्छु। मार्था उसको टाउकोमा सार्छिन्, भावपूर्वक समाधि हेर्छिन्, दिग्विजयको आत्मसन्तोष अनुभव गर्छिन्। केही समयपछि प्रेममूर्ति रुन बन्द गर्छ। ऊ स्थिर, शान्त, संयमित भई उठ्छ। आदिमातालाई झुकेर अन्तिम प्रणाम गर्छ र लमक लमक लम्केर त्यहाँबाट प्रस्थान गर्छ। ऋतु परिवर्तन हुन्छ। हिउँदका सबै अवशेषहरू समाप्त हुन्छन्। घाम छल्किँदै जान्छ, बतास न्यानो हुँदै जान्छ। पतझडपछि उडाट लाग्दा देखिने वरिपरिका पहाडहरू हरियो हुँदै जान्छन्। माछापुच्छ्रे र अन्नपूर्णका तल तलका जमेका हिउँहरू पग्लिँदै जान थाल्छन्। बस्तीका रुखहरू नयाँ पालुवा पलाउँछन्। रुखहरू पात फेर्ने क्रियामा जुट्छन्। फुलबारीहरूमा नयाँ नयाँ चराहरू आउन थाल्छन्। वसन्त नियन्त्रणको यो पूर्वबेला कहिलेकाहीँ समयमा बदली हुने, पानी पर्ने र जाडो फर्केको आभास दिने वातावरणीय क्रियाहरू पनि जारी हुन्छन्। मनको ऋतु पनि परिवर्तन हुन्छ। आस्थाको दियो फेरि बदलेपछि मार्था दिनभरि विचारमग्न हुन्छिन्। के दियो त षड्यन्त्रमा परी निभेको हो? तर प्रेममूर्तिको षड्यन्त्रमा कुनै हात हुन सक्दैन। ऊ त प्रेमको ध्रुवतारा हो। तब दियो निभ्यो किन? किन प्रशान्तको प्रतिशोध उत्तरदायी भएको टुङ्गोमा पुग्छिन्, तर आफ्नो कमजोरीलाई पनि माफ गर्दिनन्। यदि म कमजोर नभएकी भए दियो निभ्ने थिएन। उल्टै उसको प्रतिशोध भगवानले हाड खान्थ्यो र क्षमा प्रार्थना गर्न थाल्थ्यो। मैले भुल गरेँ। प्रेमको आस्था यति कमजोर भएपछि अहङ्कारको रजाई नभएर के को रजाई हुन्छ? मार्था आफैप्रति धिक्कार अनुभव गर्छिन्। शोकमय दिवस यस्तै आम स्वीकार र आत्मविचार गर्दा गर्दै बित्छन्। उदासी हट्दै जान्छ। पुरा 15 दिन तिनी यसरी नै बिताउँछिन्। अब जमुनाको समाधि तिनको दृष्टिमा आस्थाको मन्दिर बनिदिन्छ। समाधि स्थलमा मैस्याङ रोपेका फुलहरू, बिरुवाहरू तिनै साना साना राम्रा र सजीव लाग्न थाल्छन्। मुखले केही भन्दिनन्, तर मनले मैच्याङलाई बेसरी नै तारिफ गर्छिन्। बस्तीवालाहरू शोक सन्तप्त आदिमातालाई देख्दैनन्। आफ्नै आफ्नै पारामा कल्पनाका घोडाहरू दगुराइरहन्छन्। आदिमाताका पीडा र व्यथा अनुभव गरी आँसु झार्नेहरूको सङ्ख्या थुप्रै हुन्छ। पुत्र पुत्री सङ्घमा आदिमाताका सबै व्यवहारहरू गहन दूरवीक्षण अध्ययन हुन थाल्छ। स्वयं आदिमाताको मुखारबिन्दुबाट सुनिएको अमर प्रेमको कथा अध्ययनको मूल आधार हुन्छ। यस मूल कथाको भर्खरै अन्त्य भएको प्रेम उपकथासित नाता के छ? यो प्रश्नबाट असमाप्त मोडहरू देखा पर्छन्। अध्ययन जारी हुन्छ। मार्था सामान्य दिनचर्या सुरु गर्न तयार हुन्छिन्। धेरै दिनपछि राति चाँडो निदाउँछिन्, बिहान सबेरै बिउजिन्छिन्। इजेर।
इरेजर बोकेर लगी समाधि स्थलमा ठहराउँछिन्। त्यसपछि खाली क्यानभास राख्छिन् र मुसुक्क हाँस्दै समाधिलाई हेर्छिन्, मानौँ त्यो चिहान नभएर जिउँदा जाग्दी जमुना नै हो। के गर्न लग्नुभएको आदिमाता? मैच्याङ छक्क पार्दै आउँछे। एउटा चित्र बनाउनु छ, जाऊ कुर्सी लिएर आऊ। मार्था अनुहार नघुमाइकन जवाफ दिन्छिन्। रङहरू पनि लिएर आउनु। मैच्याङ जान्छे, भनेका सामानहरू लिई आउँछे। के चित्र बनाउनुहुन्छ? मैच्याङलाई खसखस लाग्छ। प्रेम मूर्तिको। मार्था कुर्सीमा बस्छिन्, मुसुक्क हाँस्छिन्। पहिले नै बनाउनु पर्ने, कसरी बनाउनुहुन्छ? ऊ त छैन। केही फरक पर्दैन, बरु एक मग अहिले ल्याइहाल्छु। मैच्याङ पुरा कुरा नसुनिकन हतार हतार जान्छे। मार्था घेरिएर प्रेममूर्तिलाई स्मरण गर्छिन्। स्मृतिमा ऊ सजीव एवं उदास देखा पर्छ। सूर्य उदाउँछ। कलिलो घाममा समाधिका पत्थरहरू चम्किन्छन्। एउटा तीखो पातलो सिसा कलम हातमा लिएर मार्था प्रेममूर्तिको रेखाचित्र कोर्न सुरु गर्छिन्। उनको उदास अनुहारको एक एक रेखाहरू तिनी सम्झँदै जान्छिन्, क्यानभासमा उतार्दै जान्छिन्। प्रारम्भमा तिनको हात काम्छ, सायद चित्र कोर्ने बानी छुटेकाले, तर समाधिपूर्वक केही धर्साहरू तानेपछि यो समस्या आफै समाधान हुन्छ। हातको स्थिरता, चित्र कोर्ने अभ्यस्तता, ध्यान कौशल आदि गुणहरू खास समय नलिइकन फर्किआउँछन्। मैच्याङले दुध तताएर ल्याउन्जेलसम्म चित्रको पहिलो प्रयास बनाउने काम धेरै अगाडि बढिसकेको हुन्छ। मार्था ताजा दुध पिउँछिन्। मैच्याङ क्यानभासमा हेर्छिन्। हेर्दा हेर्दै आँखा सजल हुन्छन्। के भयो? मार्था सोध्छिन्। होइन, मैच्याङ सम्हालिन्छे। मार्था बुझ्छिन्, त्यसले पीडाको अनुभव गरी म उसको अनुपस्थितिमा पोर्ट्रेट व्यक्तिचित्र बनाउँदैछु। यो कस्तो हुनेछ भन्न सक्दिनँ। यो मेरो जीवनको पहिलो अनुभव हो, तर म खुसी छु, रोमाञ्च अनुभव गरिरहेकी छु। साँच्चै नै यो नयाँ स्फूर्ति, उत्साह र उमङ्गको प्रति प्रदर्शित गर्दै मार्था क्यानभासमा व्यस्त हुन्छिन्। हजुरले महाज्ञानी कपिलको चित्र ऊ यहाँ हुँदाहुँदै बनाउनु भएको थियो, प्रेमको मात्र बनाउनु भएन। सायद दुःख मान्यो होला। पुत्री माता मरियमको अज्ञानतामा उसको छोरा येशूले दुःख मनाउन सक्दैन। एकपल्ट ऊ मेरो छोरा पनि हो, उद्धारक पनि हो। ऊ यहाँ हुँदै किन हजुरले? मैले सङ्कोच मान्छे। उसैले मैच्याङले सङ्कोच मान्छे। त्यसबेला मेरो मन बिग्रिएको थियो। पापिनी आमाले झैँ सोचे मैले। छोरीको शोकले गर्दा आखिर उसले नै अँध्यारो बाटो देखाइदियो। आदिगुरु कति खुसी हुनुहोला। म यो चित्र आदिगुरुको खुसीका लागि होइन, आफ्नै खुसीका लागि बनाउँदैछु। मार्था कुरा काटेर बोल्छिन्। के फरक पर्छ र आदिगुरु भने पनि आदिमाता भने पनि। मैच्याङ खुब सम्हालिने प्रयास गर्छ, तर परिस्थितिले हाँसेर फुसफुसाइहाल्छे। मार्था रिसाएर फरक्क फर्किन्छन्। मैच्याङ खाली प्याला हल्लाउँदै भाग्छे। यस कुराले मार्थाको काममा बाधा पर्छ, एकाग्रता भङ्ग हुन्छ। धेरै समयपछि तिनी मुख फुलाएर बसिरहन्छिन्। महिनाभन्दा बढी समयपछि मैच्याङले दिल्लगी गर्ने पहिलो अवसर भेटेकी हुन्छे। मार्थाको ध्यान यस कुरामा जाँदैन। अब असहिष्णु र उन्मादग्रस्त हुन्छिन्। प्रशान्त अन्तकक्षको पछाडिको ढोकाबाट फुलबारीमा निस्कन्छ। उसलाई देखि मार्था मुख फर्काउँछिन्। आदिमाता, हार्दिक प्रणाम। ऊ नजिक आई साबिक बमोजिम अभिवादन गर्छ। स्वरमा प्रसन्नता र ताजगी हुन्छ। मार्था उसलाई नहेरिकन क्यानभासमा सिसा कलम चलाउन थाल्छिन्। आदिमाता पुनः रचनात्मक कार्यमा लाग्न थाल्नुभयो। यो हाम्रो अहोभाग्य हो। मार्था केही बोल्दिनन्, मौन उपेक्षा गरिरहन्छिन्। सायद पुत्र प्रेमको चित्र बनाउँदै हुनुहुन्छ। प्रशान्त कुरा अघि बढाउने प्रयत्नशील हुन्छ। के चासो तिमीलाई जसको चित्र बनाए पनि? मार्था उन्माद सम्हालेर राख्न सक्दिनन्, रुखो भई जवाब दिन्छिन्। प्रशान्त आनन्दपूर्वक हाँस्छ। आदिमाता, म अनुरोध गर्छु, कृपया मेरा लागि पुत्री जमुनाको चित्र बनाइदिनुहोला। मर्नुभन्दा पहिले स्मृतिस्वरूप यसको फोटो खिचिराखे हुने थिएन। मार्था चर्किएर बोल्छिन्। भान्साखण्डमा झ्यालको कुनाबाट चिच्याइरहेकी मैच्याङ कालो निलो हुन्छ। प्रशान्त स्तब्ध हुन्छ। आदिमाता, यस बस्तीमा हर्ष वा विस्मात अभिव्यक्त गर्न बारुद पड्काउने चलन छैन। हामी यस सभ्यता र संस्कृतिको विरोध गर्छौँ। हो हो, सबै कुरा थाहा छ मलाई। तिमी जान सक्छौ, मेरो काम छ। मार्था झन कठोर र रुखो हुन्छिन्। प्रशान्त मर्माहत हुन्छ, जान्छ। मार्था धेरै समयसम्म उसको उपस्थिति अनुभव गर्छिन्। ठिक ठाउँमा चोट पर्न सकेको हुँदा तिनी आत्मअभिमान साह्रै सन्तुष्ट हुन्छ। मनमा शान्ति महाशान्तिको नशा चढ्छ। त्यही नशाको सुरमा तिनी हात चलाउँदै जान्छिन्। आधा दिनमा चित्र तयार हुन्छ। चाँडो निद्रा पर्छ। सपनामा तिनी धोकेबाज मसियालाई लगारिरहेकी हुन्छिन्। रातभर स्याल कराउँछ। आदिगुरुको प्राङ्गणमा निदाइरहेकी बिन्दु घरिघरि बिउजन्छे। स्यालहरूको हुइयाँ हुइयाँले गर्दा ऊ साह्रै दिक्क हुन्छे। बेला बेला रिसाएर टाउको उठाउँछे, तर अधिकांश समय अघिल्ला खुट्टाहरूबीचको टाउको घुसारेर निदाउने प्रयास नै गर्छे। टाढा गाउँघरमा जागरिला कुकुरहरू भुक्छन्, स्यालहरू चुनौती दिँदै। बिन्दुको निद्रा झन् साह्रो खलबलिन्छ। झड्को मानेर बिन्दु जुरुक्क उठ्छे तर भुक्दिन। स्यालहरूको यो असमाप्त हल्ला र कोलाहल सुनि जुन बस्तीमा केही फेवातालको मुहानतिरबाट आइरहेको हुन्छ। बिन्दु केही उदेक मान्छे, केही सोच्छे। असाधारणको कुनै अर्थ खुल्दैन। रातको अन्तिम प्रहर समाप्त हुन्छ। स्यालहरू टाढाको खोँचमा कराइरहन्छन्। गाउँमा कुकुरहरू भुकिरहन्छन्। आँधीगुरो उठेको चाल पाएपछि बिन्दु त्यहाँबाट चुपचाप हिँड्छे। विशाल मैदान छिचोलेर आवासगृहहरू र गोलघरहरू हुँदै ऊ बस्तीबाट बाहिर निस्कन्छे। स्यालहरू कराइरहेका खोँचतिर दगुर्छे। बस्तीबाट जति पर र जति तल झर्दै जान्छे, उसको उत्सुकता पनि बढ्दै जान्छ। स्यालहरूको रहस्यमय आवाज पनि चर्को झन्झन चर्को हुँदै जान्छ। फेवातालमा सिरानमा ऊ पुग्छे। खुब थाक्छे। खोँच अलिकति पर हुन्छ। बिन्दु त्यहीँ बसेर सतर्कतापूर्वक खोँचमा दृष्टि दिन्छे र त्यहाँ भइरहेका गतिविधिहरू देख्न सक्दिन। सायद बुढी भएकीले होला, उसलाई डर पनि लाग्छ। स्यालहरूको फौजहरूले ललकार्नु दुस्साहस ऊ गर्दिन। विचारपूर्वक बिन्दु उज्यालो बिहानीको प्रतीक्षा गर्छे। झिसमिस झिसमिस मिरमिरतिर बिहान हुन्छ। स्यालहरूको आवाज हराउँदै जान्छ। बदलामा कागहरू कराएको सुनिन्छ। बिन्दु अब आँटिली हुन्छे। खेतबाट बिस्तारै खोँचतिर बढ्दै जान्छे। यो देखि छेउछाउका डाङ्ग्रेहरू खुब हल्ला मचाउन थाल्छन्, जसले गर्दा फेवा किनारमा झोक्राइरहेका बकुल्लाहरू राम्ररी तर्सिन्छन्। पछाडिपट्टिको फेदको अलिकति खोँच परेको हुन्छ। पहाड हरिलो भरिलो हुन्छ। कुनै झरना वा खहरेको चिहान नहेरिएको पनि कता कता माथिबाट पानी बगेर खोँचमा कलकलाइरहेको हुन्छ। बिन्दु खोँचमा पुग्छे र एउटा ठूलो ढुङ्गामाथि चढेर यताउता आँखा डुलाउँछे। त्यहाँ केही पनि नदेख्दा पनि उसको मनमा कौतूहल र उत्तेजना ठन्डा हुन्छ। निराश भई बिन्दु जोडले भुक्छे। छेउछाउको बडेमानका ढुङ्गा पछाडिबाट कागहरू कराउँदै उठ्छन्। पछि पछि कागहरू डाङ्ग्रेहरू भाग्छन्। बिन्दु तुरुन्त कुरा बुझ्छे। यसरी उत्तेजित हुन्छे। फेरि एकचोटि जोडले भुक्छे र भयभरको बल स्फूर्ति लाएर बडेमानको ढुङ्गामा हाम फाल्छे। बडेमानको ढुङ्गामाथिको बिन्दुले जुन अनपेक्षित कुरा देख्छे, त्यसले उसको सास भित्रको भित्रैको बाहिरको बाहिरै हुन्छ। ऊ स्तब्ध भई ढुङ्गामा थुचुक्क बस्छे। त्यहाँ दृश्य यस्तो हुन्छ। एउटा सानी दुब्ली पातली गाई तडपिएर जीवनको अन्तिम सास गनिरहेकी हुन्छ। बाछो जन्माएपछि नवजात बाछो दुध पिउने असफल सङ्घर्ष गरिरहेको हुन्छ। प्रसवका चिन्हहरू यताउति छरिएका हुन्छन्। बिन्दु ढुङ्गामा बसी स्थिति सिंहावलोकन गर्छे। स्यालहरूको कोलाहलबाट सुरु भएको रहस्यमय अब नभएर एक गम्भीर समस्या बन्छ। बिन्दु ढुङ्गाबाट झरेर गाईको छेउमा पुग्छे। चारैतिर घुम्छे। गाईका आँखाहरू शून्यमा टोलाएका हुन्छन्। त्यसबाट बलिन्दा र आँसु बगिरहेका हुन्छन्। गाईको त्यो निरही विवश व्यथाको बिन्दुको मन रुन्छ। त्यस विजातीय आमाको पीडाको बिन्दुको तन मन अर्थात् सम्पूर्णता हल्लाइदिन्छ। बाछाले मायाले गर्दा गाईको प्राण जान सकेको छैन, महाकष्ट भोगिरहेकी छे भन्ने कुरा बिन्दु बुझ्छे। त्यसैले ऊ काहीँ कुइँ गर्दै कराउँछे। यस संवेदनाको ध्वनि सायद गाईको कानमा पर्छ। गाई अस्पष्ट कमजोर स्वरले मा भन्छे। बिन्दु यो करुणा पुकार सुन्छे। उसको बुढो तनमनमा ममताको नदी बग्न थाल्छ। बिन्दु अघिभन्दा जोरले कुइँ कुइँ गर्छे। मा मा। गाई लगातार दुईचोटि कराउँछे। अन्तिमपल्ट जिउ तन्काउँछे र प्राण त्याग गर्छे। प्रकृतिको यो क्रूर कर्मदेखि बिन्दु साह्रै रिसाउँछे। बडेमानको ढुङ्गामाथि चढेर जोड जोडले भुक्न थाल्छे। उसको यो जोसिलो भुकाइ सुनि रुखहरूमा बसेर चतुरतापूर्वक हेरिरहेका काग डाङ्ग्रेहरू बढी सतर्क हुन्छन्। छेउछाउका काग डाङ्ग्रेहरू भाग्छन्। चारै दिशा फर्केर जोड जोडले भुकेपछि बिन्दुको क्रोधाग्नि शान्त हुन्छ। तत्काल उसको ध्यान बाछोमाथि केन्द्रित हुन्छ। ऊ जो मरिसकेको आमाको थुनमा सन्तोषजनकपूर्वक मुख गाडिरहेको हुन्छ। बिन्दुलाई असहज अन्तर्बोध हुन्छ। अब यो बाछो पनि मर्नेछ, आमाको दुध नपाएर, माया नपाएर, सुरक्षा नपाएर। बिन्दुको मनमा भयावह विचारहरू रङ्गमिन थाल्छन्। अनायास उसका आँखा भरिँदै जान्छन्। आँसु बग्दै हेरिरहन्छे। हेर्दा हेर्दै उसका सुकेका स्तनहरूमा दुग्ध सार हुन थाल्छ। बिन्दु बडेमानको ढुङ्गाबाट फुर्तीका साथ हाम फाल्छे र ममतापूर्वक बाछोको मुख चाट्न थाल्छे। बाटो मरेकी आमाको थुन चुस्न छोडेर बिन्दुतिर अभिमुख हुँदै जान्छ। बिन्दु एकछिनसम्म बाछोलाई चाटिरहन्छे। त्यसपछि त्यसको भोक मुखमा पर्ने गरेर स्तन जोतिदिन्छे। नवजात बाछो हक्कानिँदै दुध चुस्न थाल्छ। दुई दिनपछि हर्पन खोलामा माछा मार्न गएको एकजना गाइनेले सबभन्दा पहिले यो विचित्र लीला देख्छ र गाउँलाई प्रचार गरिदिन्छ। सुनको वनमा डढेलो लागेझैँ गरी यो अभूतपूर्व कुरा फैलिन्छ। वरपर सबै गाउँबाट मानिसहरू कुकुर्नीको विलक्षण लीला हेर्न त्यहाँ ओहिरिन्छन्। पोखरा बजारबाट पनि श्रद्धालु जिज्ञासुहरू आउँछन्। गाउँका बुढापाकाहरू शङ्का गर्छन्, कतै यो कुकुर्नी दुर्गामाईको अवतार त होइन, यो कलियुगमा फेरि सत्ययुग फर्केको त होइन, नभए पनि कसरी कुकुर्नीले बाछोलाई दुध खुवाउँछे? यो चान्चुने खुकुर्नी सुकुर्नी हुँदै होइन। बुढाखाडाहरू सुनेर त्यो तन्नेरी फुर्तीसाथ एउटा छाप्रो निर्माण गरिदिन्छ। आइमाईहरू दुध, फलफुल र मिठा मिठा कुराहरू ल्याई भक्तिभावपूर्वक कुकुरीलाई चढाउँछन्। बिन्दु भोक मेट्न अलिअलि खान्छे। गाउँलेहरू अति प्रसन्न हुन्छन्। बिन्दु हराएको चौथो दिन।
यो समाचार बस्तीमा पुग्छ। हर्षोल्लासपूर्वक सबै बिन्दुलाई हेर्न जान्छन्। पागलहरू त्यहाँ आएको देखी गाउँलेहरू मुखामुख गर्न थाल्छन्। बिन्दु आदिगुरु, आदिमाता र अन्य आफन्तहरूलाई देखी कुइ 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 गरी कराउँछे। आदिगुरु र आदिमाताका खुट्टा लटपटाएर हर्षाश्रु झार्छे। स्याबास मेरो आत्मीय मित्र, स्याबास मेरो ज्ञानमार्गको पहिलो साक्षी सहयात्री। हे महान माता बिन्दु, म तिम्रो अनुकरणीय ममता भाव र सममता भावदेखि अत्यन्त हर्षित छु। दुनियाँभरका बाबुआमाहरू यही सृजनात्मक मिथिकामा हिँडुन्। आदिगुरु उद्गार व्यक्त गर्छ, बिन्दु, तैँले आमाको माया कति पवित्र र विशाल हुन्छ भन्ने महान उदाहरण दिइस्। दुनियाँ तेरो कदम तबसम्म चुमिरहनेछ जबसम्म पृथ्वीमा ईश्वरको राज्य स्थापना भइरहनेछ। आदिमाता अति उद्गार व्यक्त गर्छिन्। बस्तीवालाहरू सबै प्रफुल्ल हुन्छन्। बिन्दु फेरि बाछोलाई दुध खुवाउन व्यस्त हुन्छे। बस्तीवालाहरू फर्किन्छन्। गाउँलेहरू गाईगुई कुरा गर्न थाल्छन्। कुकुर्नी त पागलहरूको पो रहेछ गाठे। चाइनिजो सत्य जुगले लगे हो कि भन्ठानेको कम्ती बिग्र्या रछ। त्यही त कुकुर्नीले बाछोलाई दुध खुवाउन भनेपछि निको कुरा काट हुन्थ्यो हैन? ए ठिटाहो, कुकुर्नी के भन्छ त्यो मौसी सौसी त हैन? यसैले के भन्छ त्यो गाई बन्या त हैन? हैन, कुकुर्नी जेसुकै भए पनि चाइनिजो भन्नुहोला, लक्षण के मान्नुपर्छ? कुरा बुझ्नु भएन। पागलहरूको कुकुर्नी के बौलाएर सत्य हुन्थे? तीव्र प्रतिक्रिया हुन्छ। बस्तीमा युगान्तरोत्सव हुन्छ। बिन्दुको महाकर्म हेरेर फर्केपछि आदिगुरु र उसका शिष्य शिष्यहरू महोत्सवको रङ्गमा डुब्छन्। सबै हार्दिक बधाई आदानप्रदान गर्छन्, खुसियाली सरासर गर्छन् र यस महानतम सङ्क्रमणकालमा आफूलाई प्रत्यक्ष साक्षी रूपमा पाएर अत्यन्त धन्य हुन्छन्। बस्तीका बालबालिकाहरू युगान्तर हुनुको अर्थ बुझ्दैनन्, तर बिन्दुले बाछालाई दुध खुवाएर बचाएको अचम्मलाग्दो कुरा भने बुझ्छन्। युवायुवतीहरू र बुढाबुढीहरू धेरैजना वास्तविक अर्थ बुझ्दैनन्, भनाइको आशय बुझ्छन्। आशय बुझेकाहरूद्वारा कुरा बुझाइदिँदा केहीले त्यसको असर बुझ्न पुग्छन्। केही ज्ञानमार्गीहरू युगान्तर आदि सम्बत कतिमा भएको मान्ने अन्वेषणमा लाग्छन्। मार्था यो कुरा सुनि छक्क पर्छिन्। के बिन्दुको ममता युगान्तरी छ? युगान्तकारी भए पनि उत्सव मनाउनुपर्ने आवश्यकता के छ? यसले त झन् उसको अहममा ठेस लाग्नुपर्ने, अहम चकनाचुर हुनुपर्ने, किन उल्टै महोत्सवको घोषणा? महोत्सव त ती व्यक्तिले मनाउनुपर्छ जो प्रेम, ममता र ममतामा आस्थावान छन्। मार्थालाई अन्तर्द्वन्द्व हुन्छ। रन्थनेर तिनी शवदाह स्थलमा जान्छिन्। ए पुत्री, पुत्री! मार्था तनावग्रस्त भई मैस्याङलाई डाक्छिन्। बस्तीमा खुब युगान्तरोत्सव मनाइँदैछ रे, यो के हो? गुरुले घोषणा गर्नुभएको होला। तिम्रो गुरुलाई खुब घोषणाहरू गर्ने सनक चलेको छ। हरेक कुरामा घोषणा र उद्घोषणा। तिम्रो गुरुको घोषणा देवताको बोलीभन्दा चर्को छ। आदिमाता, उहाँ मेरो लागि परम आदरणीय भइहाल्यो। म कसैको अन्धो भक्तिभावमा ठेस लाउन चाहन्न। मलाई युगान्तरोत्सव मनाइनु अभिप्राय के हो बुझाइदेऊ। वसन्तोत्सव भनेको सुनेकी थिएँ, तर यो कुरा सुनेकी पनि थिइनँ। यो कस्तो उत्सव हो? मलाई थाहा नभएको भए बिना काम किन सोध्थेँ? मार्था झनक्क रिसाउँछिन्। म त निराकार हो, कसैलाई देख्न सक्दैन। कसले पूर्वसूचना दिने? आदिमाता, म त। मैस्याङको अनुहारमा घनघोर बदली हुन्छ। आखिरी म प्रतिको कसको के उत्तरदायित्व छ र? मलाई यो कुरा सोध्ने अधिकार पनि छैन होला। भइहाल्यो। बस्तीमा यताउता श्रृङ्गारपटार हलचल देखेर सोधेकी मात्र। म त दुई चार दिन पाहुना लाग्न आएकी, दुई चार दिन महिनामै बसेँ। सब कुरा बिर्सेर अब जाने बेला भयो। मार्थाको स्वर भावुकताको लहरमा परी डुब्छ। आत्मअपमानले तिनी व्यथित हुन्छिन्। आँखा डबडबाउँछन्। आदिमाता, त्यस्तो नभन्नुहोस्, बिन्ती छ। मैस्याङ अनुनयपूर्वक हात जोड्छे। म एक दिन जानु नै त पर्छ। जीवनभर त जिउँदी देवी बन्न सकिन्छ न पाहुना। फेरि आस्था पनि बेग्लै छ। तिमीहरूको गुरुहरूको दर्शन विपरीत। बरु मैले एउटा कुरा बुझिनँ, किन बिन्दु ममतालाई यसरी महामहिमा मण्डित गर्न खोजिएको हो? आज 6 दिन भयो होइन? हो आदिमाता, म साह्रै खुसी छु बिन्दुदेखि। बिन्दुको मातृत्व मेरोभन्दा महान रहेछ। मार्था जमुनाको समाधि परिक्रमा गर्न थाल्छिन् चुपचाप। मैस्याङ पनि चुपचाप सोचिरहन्छे। प्रेम मूर्तिको चित्र बनाइएको दिनदेखि आदिगुरु र आदिमाताबीच बोलीचाली बन्द भएको कुरा तिनलाई थाहा हुन्छ। आदिगुरु अन्तकक्षमा आउँदैन। आदिमाता आदि गृह जाँदैनन्। बिन्दुलाई हेर्दा।
जाँदा औपचारिकतावश सँगै जान्छन्। तर मैच्याङले आशा गरेअनुरूप परस्पर बोल्दैनन्। बस्तीमा यो कुरा सबैलाई सुनाउने खालको हुँदैन पनि। अहिले आदिमाताको कुरा सुनेर, मनस्थिति बुझेर ऊ साह्रै डराउँछे, खुसुक्क आदिगिर्जा जान्छे। घण्टाभर समयपछि आदिगुरु समाधिस्थलमा पुग्छ। आदिमाता प्रणाम। ऊ नतमस्तक हुन्छ। किन आएको तिमी यहाँ? मार्था एकैचोटि झोक्किन्छिन्। आदिमातालाई प्रणाम गर्न र आरोपहरू सुन्न के म यस लायक छैन? प्रशान्त मुसुक्क हाँस्छ। उत्सव मनाएर बस्नु नि, किन आउनुपर्छ यहाँ? मार्था झन् साह्रो कराउँछिन्। महापुरुषले झैँ विषय प्रदर्शन गर्नु पर्दैन। म सक्कली र नक्कली मसिहा चिन्न सक्छु। आदिमाता, म मानव जातिलाई कुनै पनि मसिहाको हातमा सुम्पन्न चाहन्न, किनभने मलाई थाहा छ मसिहाहरू जन्मदा निर्दोष मानिसहरूको हत्या हुन्छ। म आदिमातालाई हामी कुनै औपचारिक उत्सव मनाइरहेको छैनौँ भनी सफाइ दिन उपस्थित भएको हुँ। म को हुँ र सफाइ दिन यसको आवश्यकता के छ? मैले कसैबाट पनि केही कुराको आशा राखेकी छैन। म सरोकार नभएका विषयहरूमा स्पष्टीकरण सुन्न चाहन्न। तर म एकतर्फी सफाइ दिन चाहन्छु। कृपया अवसर दिनुहोला कि सुन्नु त कि एकतर्फी कुरा, किनभने मेरो हार्दिक अभिलाषा छ आदिमाताको आराधना गर्ने पुत्रपुत्रीको आँखाहरू नबिर्सउन्। मार्था क्षणभर चुप लाग्छिन्। कुराको सन्दर्भ बुझ्छिन्। तिनी रिस उठेका आँखाहरूले भान्साखण्डको झ्यालमा हेर्छिन्। झ्यालका कुनाबाट चिच्याइरहेकी मैच्याङ भाग्छे। तँलाई पक्रिस्, मैले जानेकी छु, खुब पोल खोल्न भएकी। मार्था उच्च स्वरले धम्क्याउँछिन्। बैठक कोठामा पुगी मैच्याङ जिब्रो टोकेर थुचुक्क बस्छे। आदिमाता, म प्रति पूर्वाग्रह र गुनासाहरू संक्रामक रोगमा नबदलिउन्। पुत्रपुत्रीहरू सर्वदा निर्दोष छन्। आदिमाताको पोल लाउने दुष्कर्म सोच्न प्रयत्न सक्दैन। पुत्री मैच्याङ यति नै भनीमा आदिमाता व्यथित हुनुहुन्छ। मलाई केही भएको छैन। म तिमीलाई के खाँचो? क्रोध र भावना बीचको द्वन्द्वमा तिनको आवाज केही लडखडाउँछ। प्रशान्त सानो बालकझैँ हाँस्छ। मैच्याङ फेरि चियाउन सुरु गर्छे। आदिमाता, अज्ञानतावश कुनै भूल भएको भए क्षमा पाऊँ। पूर्वाग्रह शेष छन् भने सुन्न पाऊँ। तर जहाँसम्म उत्सवको कुरा छ, त्यो सत्य होइन। मैले देखिसकेँ, आँखाले सुनिसकेँ, कानले भोगिसकेँ, मनले। यी सबै मिथ्या कुरा हुन्, मलाई थाहा छ। तिमी मलाई अलग्याएर एक्लो पारेर के चाहन्छौ? मार्था समाधिको शिरोधारमा घोप्टो परी बस्छिन्। क्रोधलाई भावुकताले पराजित गर्छ। आदिमाता, यो पनि एक पूर्वाग्रह हो। सत्य कुरा यो हो, सबै कुनै उत्सव मनाइएको छैन। त्यसो भए युगान्तरोत्सव भनेको के हो? मैले गलत कुरा सुने? मार्था टाउको उठाउँछिन्। क्रोध वेगले अलिकति प्रगति गर्छ। युगान्तरोत्सव मैले भनेको हुँ, तर यसको अभिप्राय आत्मसात गर्न सकेको छैन मेरो पुत्रपुत्रीहरूले। गलत व्याख्या र प्रचार भइरहेका छन्। प्रशान्त गम्भीर हुँदै जान्छ। मैले भनेको थिएँ पुत्रपुत्रीहरू मेरा मित्र, बिन्दुको महाकर्म अर्थात् ममताको महाजागरण र रचनात्मक अहम विस्तारले एक प्राकृतिक आदिम युगको अन्त्य र एक नवीन युगको जन्म हुन सक्छ भन्ने महान कुराको पूर्वसङ्केत दिन्छ। म यसलाई युगान्तरोत्सव भन्छु, अहमोत्सव भन्छु र अन्तःकरणोत्सव भन्छु। अन्तःकरणले अहमोत्सव अनुभव गर, युगान्तरोत्सव अनुभव गर। अनुभूतिको उत्सवहरू निशब्द हुन्छन्। यस्तो गोलमाल कुरा कसले बुझ्छ? आदिमाता, दुनियाँमा उत्सवहरू बाजागाजासहित ठूलो स्वर गरी मनाइन्छ। त्यसैले निशब्द उत्सव बुझ्न कठिन हुन्छ। अवश्य, यो उत्सव मनाइँदैन, अन्तःकरणमा घटित हुन्छ। तिमीले त शोक मनाउनुपर्ने उत्सवको बदलामा यस्तो किन आदिमाता? ऊ फेरि मुस्कुराउँछ। बिन्दुको ममता महान छ, उत्सव मनाउन योग्य छ। प्रेम, दया, करुणा, क्षमता जस्ता सद्गुणहरूमा आस्था र विश्वास गर्नेहरूका लागि मात्र। बिन्दुको ममताले अहङ्कारको शिर झुकाएको छ, किनभने प्रेम, दया र करुणाको उत्कृष्ट उदाहरण हो बिन्दुको ममता। के ममताको सामुन्ने अहङ्कार झुकेको छैन? मार्था गर्वपूर्वक सास लिन्छिन्, फुल्छिन्। प्रशान्त मिठासपूर्वक हाँसिदिन्छ। आदिमाता अहमको तेजवध गर्न, शिरोच्छेदन गर्न सदा लालायित हुनुहुन्छ। यो कुरा मैले बुझेको छु। प्रेमलाई भगवान र अहमलाई शैतान सम्झने पूर्वाग्रहबाट मुक्त हुनुहोला भनी पटक पटक निवेदन गर्दै आएको छु। तर के अझै अहङ्कार हार मानेको मान्दैनौ तिमी? बिन्दुको ममता सीमाङ्कित र भेदभावयुक्त छैन, तर मातृ अहमको सृजनात्मक महाजागरण हो। यसले महत्त्वसम्पूर्ण अहमहरूको एकीकरण र सृजनात्मक विलयन हुन सक्ने मेरो आशावादलाई परिपुष्टि र प्रमाणित पारेको छ। विश्वमा अहमहरू सन्देह, दुश्मनी, अपरिचय र निजत्व विभाजित भइरहे। सभ्यहरू असभ्यहरूलाई दास बनाइरहे। बर्बरहरू सभ्य भनिएकाहरूलाई आक्रमण गरिरहे। विश्वमा महान धर्म मान्ने राष्ट्रहरू कहिले पनि सैन्यरहित हुन सकेनन्। मानव इतिहासमा जहिले पनि निर्दोष व्यक्ति, धर्म, जाति र राष्ट्रका लागि सृष्टि एक समस्या बनेको छ। त्यसैले म मानवाधिकार होइन, सृजनाधिकार चाहन्छु। बिन्दुले मेरो आशालाई उत्साहमा परिणत गराइदिएकी छे। एक पशुयोनिमा जन्मेको अहमात्मा शून्य महाशून्य भएको छ। यसले विश्व इतिहासमा सम्पूर्ण प्राणीहरूको अहम एकीकरणको सपना साकार पारेको छ। तिमी मतभ्रमका शिकार भएका छौ। त्यसैले ममता जस्तो पवित्र कुरामा पनि अहंकारको गन्ध भेट्छौ। हरेक कुरामा अहंकारको तराजुमा जोख्छौ। तिमी असल गुरु, सत्य पथ प्रदर्शक र दुनियाँको भलो चाहने व्यक्ति हौ भने बिन्दुको मामिलामा आफूलाई हरुवा नसम्झ। हार मान्ने फुर्सद नै कहाँ छ र? हारको रूपमा स्वीकार गर्नु पनि महानता हो। महामानवहरू भूल स्वीकार गर्न हिचकिचाउँदैनन्। मार्था भावुक हुन्छिन्। तिमीले मेरो प्रेमको खुब प्रतिशोध लियौ। मेरो ममतामाथि पनि निर्मम व्यवहार गर्यौ। मैले सहे, नगरिएका अपराधहरू कबुल गरे, सजाय भोगे। अब म तिम्रो अहंकारको भोक मेटिनुपर्छ। कृपया बिन्दुमाथि प्रतिशोध दर्शन नलाद। मलाई अफसोस छ आदिमाता, म सुरुदेखि नै एक पूर्वाग्रह दुराग्रहको दूरबीनले हेरिरहेको छु। बस्तीको आस्थाको प्रतीक परम पूजनीय आदिमाताद्वारा विश्वासको सङ्कट मात्र उच्चारण हुनु दुर्भाग्यवश कुरा हो। यो दुःखदायक छ, पीडादायक छ। के दुःख मोचन सम्भव छैन? पीडा मोचन सम्भव छैन? सम्भव छ, यदि नचाहिँदो जिद्दी छोड्यौ भने, अनावश्यक दर्शनको जाल तोड्यौ भने, प्रतिशोधको भावनाबाट माथि उठ्यौ भने, मार्था एकै सासमा भन्छिन्। क्षमा पाऊ, आदिमाताको पूर्वाग्रहको दूरबीनमा नै प्रतिशोध रङ देख्छु। प्रशान्त, तिमी मार्था अकमकाउँछिन् बढी रिसको आवेगले। यसै कारण मैले दुःख मोचन पाइनँ, पीडा मोचन पाउन सकिनँ। प्रशान्त दृढतापूर्वक कुरा गर्छ। मार्था अवाक हुन्छिन्, मनमा ठूलो धक्का अनुभव गर्छिन्। भान्साखण्डबाट चियाइरहेका मैच्याङको रगत जम्छ। ऊ सोच्न असमर्थ हुन्छ। कुन चाहिँ आरोप सत्य हो, पूर्वाग्रह वा प्रतिशोध? अनि दुःख मोचन कसलाई आवश्यक छ, आदिगुरुलाई कि आदिमातालाई? साँझ पर्छ। मार्था त्यही समाधि शिलामा घोप्टिएर बसिरहन्छिन्। बिस्तारै रात पर्छ। अलिअलि स्वाट चल्छ। चराहरू वासस्थानतिर लाग्छन्। सायद निश्चित वासस्थान नभएको एउटा चरा फुलबारीमा कराइरहन्छ। अबेर गरी हँसियाकार चन्द्रमा पनि उदाउँछ। ताराहरू पहिले नै देखा परेका हुन्छन्। मार्था घायल भई बरबर्ती आँसु झारिरहन्छिन्। रातको 10:30 बजेतिर मार्था अन्तकक्षमा बस्छिन्। बैठक कोठामा एकछिन निरुद्देश्य अल्मलिए पनि सुत्ने कोठामा जान्छिन्। ओछ्यानमा पल्टिन्छिन्। मैच्याङ बोलबाट प्रतीक्षा गरिरहन्छे। रात सङ्किँदै सकिँदै जान्छ। दुवै भोकै निदाउँछन्। बिहान ठिक 4 बजे बस्तीमा एक भयानक कोलाहल हुन्छ। मार्था झस्किएर बिउजिन्छिन्। डरले थुरुथुरु काम्छिन्। मैच्याङ हातमा देब्री समातेर हस्याङ फस्याङ गर्दै त्यहीँ आउँछे। आदिमाता, सत्यानाश भयो, सत्यानाश भयो। मैच्याङ नराम्ररी आत्तिन्छे। मार्था झन् साह्रो डराउँछिन्। के भयो? के को हल्ला? प्रशान्त, प्रशान्त खोइ भनेको। मार्थाको स्वर थरथराउँछ। त्यहाँको चौरमा जानुभएको छ। के कराएको? बाहिरका मान्छेहरू होइनन् आदिमाता? होइनन्, होइनन्। मैच्याङ आत्तिन छोडेर थालेर रुन्छे। किन हल्ला मचाएको आधा रातमा? मार्था केही आश्वस्त हुन्छिन्। कसले हो बिन्दुलाई मारेर त्यही चौरमा फालिसकेको छ। मैच्याङको कुरा स्पष्ट पारी रुवाई जारी राख्छे। मार्थालाई झम्म नशा लाग्छ। यो कस्तो अनुभूतिको नशा तिनी छुट्याउन सक्दिनन्। मनमा एकैपल्ट धेरै कुरा आउँछन् जान्छन्। तिनी ओछ्यानमा बसी घुँडामा टाउको जोतिरहन्छिन्। बेला बेलामा आँखा चिम्ल्ने र खोल्ने गरिरहन्छिन्। तिनी रुन सक्दिनन्। पूर्व उज्यालो हुँदै जान्छ। पश्चिम काशमा चन्द्रमा नअस्ताइकन निस्तेज देखा परिरहन्छ। बिस्तारै मानिसहरूको कोलाहल घट्दै जान्छ। बस्तीमा बिहान बिहान कराउन आउने चराहरू आज कराउँदैनन्। जताततै चकमन्न शान्ति आउँछ। भुक भुक भुक। अचानक मार्था आवाज सुनिन्छ। निश्चय पनि बिन्दु तिनको अन्तर्मनमा भुक्छे, तर मार्थालाई त्यो आवाज आदि मन्दिर खुल्ने ढोका पछाडिबाट आए जस्तो लाग्छ। मार्था उठेर गई ढोका खोल्छिन्। मन्दिरको विशाल कक्षमा प्रवेश गर्छिन्। त्यहाँ केही पनि हुँदैन। मार्था विशाल कक्षबाट बाहिर प्राङ्गणमा निस्कन्छिन्। बिहानको ताजा चिसो र स्फूर्तिदायक आलोकमा तिनी चौरको बीचतिर उदास दृष्टि फ्याँक्छिन्। बिन्दुको मृत शरीरलाई घेरेर सब चुपचाप शिर झुकाएर बसिरहेका हुन्छन्। बिन्दुको मृत शरीरलाई घेरेर अब चुपचाप शिर झुकाएर बसिरहेका हुन्छन्। मार्था छिटो छिटो पाइला चालेर त्यहाँ पुग्छिन्। आदिगुरु र उसका शिष्यहरू उठेर मौन अभिवादन गर्छन्। आदिमाता, आदिमाता। कमजोर मनका पुत्रपुत्रीहरू रुन सुरु गर्छन्।
मार्था बिन्दुको क्षतिविक्षत रक्ताम्य लास देखि स्तब्ध हुन्छिन्। प्रशान्त, यो के भयो? कसले गर्यो? मार्था आदिमाताको गरिमा अनुकूल आर्द्र एवं शोकाकुल हुन्छिन्। प्रशान्त कुनै जवाफ दिँदैन। एकछिन चुप लागेर हेरिरहन्छ। त्यसपछि सबैलाई त्यहीँ छोडेर आदिगृहतिर लाग्छ। बस्तीवालाहरूको आम सहमतिबमोजिम बिन्दुलाई जन्मान्तरण वृक्षको अग्रभागमा गाडिन्छ। संवेदनामा सम्बोधन गर्दै मार्था भन्छिन्, यो अग्निपरीक्षाको घडी हो। विश्व इतिहासमा जहिले पनि प्रेम, माया, ममता, सद्गुरुहरूको अग्निपरीक्षा लिइन्छ। बिन्दु महामाता थिई, तर क्रूर, अज्ञानी, क्षुद्र, अहंकारीहरूले मातृशक्तिको अपमान र हत्या गरेको मैले पहिलो उदाहरण यो होइन। जब जब विश्व इतिहासमा मातृशक्तिको अहमयुद्ध हुन्छ, तब तब आमालाई जिउँदै जलाइन्छ, ढुङ्गालाई हानी हानी मारिन्छ, बोक्सी, किचकन्नी आदि इत्यादि मनगढन्ती आरोपहरू लाइन्छ। शक्तिलाई आमा मान्नेहरू आमालाई शक्ति मान्दैनन्। इतिहास हामीबाट धैर्य, सहनशीलता, सहिष्णुता, अनुशासन र आत्मसंयमको माग गरिरहेको छ। बिन्दु मारिए पनि सदा सर्वदा बाँचिरहनेछे, अजम्बरी ममताको अद्वितीय छारी भनेर। आदिमाताको यो सम्बोधनलाई धेरैलाई ढाडस प्रदान गर्छ। भोलिपल्ट बिहान आदिगुरु प्रवचन दिन आदि मन्दिर आउँदैन। बस्तीमा पहिलोपल्ट यस्तो हुन्छ। सबै अघोर चिन्तित हुन्छन्, विचारमग्न हुन्छन्। अन्ततः पुत्र पुत्री सङ्घले आदिमातालाई गुहार्ने निर्णय गर्छ। मैच्याङ मार्फत अन्तकक्षमा समाचार पुर्याउने योजना बन्छ। यही बेला सबैलाई उदेकमा पारी अन्तकक्षपट्टिको ढोका खुल्छ। आदिमाताको आकस्मिक आगमन हुन्छ। तिनी अभिवादनप्रति ध्यान नदिइकन सरासर आफ्नो उच्चासनमा पुग्छिन्। सबैमाथि सरसर्ती दृष्टि फ्याँक्छिन्। बस्तीवालाहरू रुन्चे र उदास देखिन्छन्। मार्था गम्भीर हुन्छिन्, उदास हुन सक्दिनन्। अन्तःकरणमा शोक होइन, सन्तोष देखा पर्छ। धत्। सौम्यता प्रदर्शन गर्दै मार्था आफैलाई हपार्छिन्, तर यो आवाज अन्तःकरणको गहिराईसम्म पुग्दैन। प्रिय पुत्र पुत्रीहरू, मार्था उभिएर नै सम्बोधन गर्छिन्। आज यस बस्तीले म देख्दैछु गोठालो बिनाको गोठ जस्तो, पिता हराएको घर जस्तो, नेतृत्व गुमेको देश जस्तो अनुभव गरिरहेको छ। महामाता बिन्दुको जघन्य हत्या र युगान्तरोत्सवको स्वप्न भङ्गपछि आदिगुरु यो अनुपस्थितिबाट, व्यवहारबाट यस्तो प्रतीत हुन्छ। तिमीहरूको आदिगुरु शोकले मात्र होइन, गम्भीर सङ्कटले पनि ग्रस्त छ। यस्तो सङ्कटको समयमा मौन एकान्तवास गर्न मन पराउँछन्। यस्तो मौनता र एकान्तको अभ्यास गौतम बुद्ध र जिसस क्राइस्टले पनि गर्नुभएको थियो। आदिमाता, के आदिगुरु मौन एकान्तवासमा प्रस्थित हुनुभएको छ? पुत्र पुत्री सङ्घ प्रमुख सोध्छ। हो, तिम्रो रात्रि समयको आदिगुरु मौन धारण गरी बसेको छ आदिगृहमा। आदिमाताको सहमति पाएर नै आदिगुरु मौन एकान्तवासमा प्रस्थान गरेको हो। त्यसैले म चाहन्छु कि कोही पनि आफूलाई अनाथ, टुहुरा टुहुरी नसम्झनु, शङ्का उपशङ्कामा नपर्नु। बस्तीका सबै कार्य सुचारू ढङ्गले चलुन्। आदि गुरुप्रति तिमीहरूको हार्दिक प्रेम र आस्था असदिन बनिरहोस्। यो आदिमाताको इच्छा हो, आज्ञा हो, अनुरोध हो। आदिमाताको ओठ हाँसेरै छोड्छ। कहिलेसम्म यो मौन धारण हुनेछ आदिमाता? धेरैले यस कुरामा चासो देखाउँछन्। सङ्कट मोचन नभएसम्म। आदिमाता सुनिश्चित जवाब दिन सक्ने अवस्था आफूलाई पाउँदिनन्। ब्रह्ममुहूर्तकालीन प्रचलन अनिश्चित समयका लागि स्थगित हुन्छ। आदिगुरु आदिगृहबाट बाहिर निस्कँदैन। ऊ दिनरात ध्यान मुद्रामा बसिरहन्छ, सोचिरहन्छ। ऊ आदिगृह पछाडिपट्टिको आदि वनमा पनि निस्कँदैन। आदिमाताको निर्देश बमोजिम कोही पनि आदिगृह छेउछाउ देखा पर्दैनन्। अब बस्तीमा सबैले एउटा कुराको सरोकार हुन्छ, आदिगुरुको मौन धारण कहिले समाप्त होला? सबै दिन प्रतिदिन अधीर हुँदै प्रतीक्षा गर्छन्। 10 दिन बित्दै जान्छ। बस्तीवालाहरू आदिगुरुको यो तपश्चर्याको पछाडि आदिमाताको हात देख्छन्। हल्ला मच्चिन्छ। आदिगुरु महान युगान्तरोत्सवको अवस्थामा हुनुहुन्थ्यो। यो मौलिक अहोमहोत्सव घटित भइरहेको समयमा जब परम मित्र बिन्दुको हत्या भयो, आदिगुरुको अन्तःकरणले यो सत्य स्वीकार गर्न सकेन। ठिक त्यही बेला आदिमाताले उहाँलाई मौन धारण गर्न गरी एकान्तचित्त गर्न प्रेरणा दिनुभयो। यो आदिमाताद्वारा प्रदान गरिएको द्वितीय आदि प्रेरणा हो। यो कुरा मार्थाको कानमा पनि पर्छ। तिनी बिना काममा त्यति खुसी हुन्छिन्। आदिगुरुको मौन एकान्तवासले महिना दिन नाघ्छ। बस्तीवालाहरूको अधीरता र पराकाष्ठातिर लाग्छ। मार्थाको खुसी बेपत्ता हुन्छ। तिनी दिन प्रतिदिन असहनशील हुँदै जान्छिन्। मौन धारणले दोस्रो महिना पार गरी तेस्रो महिनामा प्रवेश गर्छ। अन्तकक्ष संकायहरू र पुत्रपुत्री सङ्घ जताततै त्राही त्राही मच्चिन्छ। अधैर्य भई बस्तीवालाहरू आदि गृह वरिपरि मडारिन थाल्छन्। ती आदिमातालाई गुहार्न थाल्छन्। फेरि आदिमाता, आदि गुरुको दर्शन गर्न चाहन्छौँ, मद्दत पाऊँ। आदि गुरुको मौन एकान्तवास हामीलाई सह्य भएको छ, असह्य भएको छ। कृपया हामीलाई यो दुःखबाट, सजायबाट उद्धार गर्नुहोस्। मार्था के गरौँ कसो गरौँ हुन्छ। तिनी आफैमा पनि प्रेम पीडाले पागल हुन्छन्। पुरा 3 महिना बित्छ। वास्तविक प्रेम पीडा कस्तो हुन्छ मार्था अनुभव गर्छिन्। तिनी त्यसै हाँस्न थाल्छिन्, त्यसै रुन थाल्छिन्। उन्माद बढ्दै जान्छ। 100 दिन पुरा हुन्छ। मार्थाको उन्मादले पनि सीमा नाग्छ। प्रशान्त। मार्था प्रेमोन्मादले कराउँदै अन्तकक्षबाट निस्कन्छिन्। आदि मन्दिरबाट दगुर्दै आदि गृहतिर लाग्छिन्। आदि गृह वरिपरि मडारिरहेका बस्तीवालाहरू यो देख्छन् र पछि लाग्छन्। मार्था आँधी तुफान झैँ हुर्रिएर आदि गृहमा पस्छिन्। बस्तीवालाहरू बाहिर रोकिन्छन्। प्रशान्त, तिमीले यो के गरेको? किन यसरी दुःख दिएको? म सहन सक्दिनँ, सक्दिनँ, सक्दिनँ। यदि म सर्वमान्य आदिमाता हुँ भने म तिमीलाई आदेश दिन्छु, यो मौनता तुरुन्त परित्याग गर। बाहिर संसारमा निस्क, जहाँ तिमीलाई माया गर्नेहरू असह्य सजाय पाइरहेका छन्, दुःख भोगिरहेका छन्। यो आदिमाताको आज्ञा हो, मौन व्रत त्याग, त्याग। बस्तीवालाहरू आदिमाताको हृदय विदारक रुवाई सुन्छन्। संकायहरू र आवास गृहतिर पनि सबै यस्त्याह ओहिरिन्छन्, उदास, उत्तेजित र चुपचाप उभिरहन्छन्। सौन्य प्रशान्त, म के भन्दैछु? म यही सेकेन्डदेखि आज्ञा परिपालन भएको देख्न चाहन्छु, किनभने बस्तीको कल्याणको लागि यो आवश्यक छ। तिमी मलाई मार्न सक्छौ, तर म यो महासङ्कट सहन सक्दिनँ। मार्था मन दुखाएर रोइरहन्छन्। बाहिर सबै सास रोकेर कुरा सुनिरहन्छन्। आदिमाताको रुवाई घट्दै गएपछि बस्तीवालाहरू बढी सतर्क र आशावादी हुन्छन्। ती आदिगुरुको आवाज सुन्न साह्रै आतुर देखिन्छन्। प्रशान्त, के तिमी मेरो आज्ञा मान्दैनौ त? रुवाईको बाढी थामिए पनि मार्थाको सोधाइ लडाकु हुन्छ। बस्तीवालाहरूको आतुर बढ्छ, तर आदि गृहभित्र जवाफ कुनै आवाज सुनिँदैन। आदिगुरु चकमन्न सुनसान प्रतीत हुन्छ। म गएँ त। केही समयको पर्खाइपछि आदिमाताको निराशाजनक सुवार, सुस्केरा र पदचाप सुनिन्छ। बस्तीवालाहरू पनि हताश हुन्छन्। तर त्यति नै खेर एक महान आश्चर्य घटित हुन्छ। आदिमाता। आदिगृहबाट एक क्षीण स्वर बाहिर निस्कन्छ। म आज्ञा पालन गर्दैछु, आज्ञा शिरोपर छ। साँच्चै हो? आदिगुरुको क्षीण बोली सुनिन्छ। अज्ञानपछि आदिमाताको रुवाई सुनिन्छ फेरि। सबै बुझ्छन् यो प्रशान्तको रुवाई हो, अन्ततोगत्वा रुवाई हो। आदि गृह वरिपरि आश्चर्य र सन्नाटा छाउँछ। यसपछि अकस्मात ठूलो स्वर हुन्छ। आदिगुरु, आदिगुरु, आदिगुरु। यो गुरु पुकार गर्न थाल्छन्। आदिगुरु प्रशान्त आदिमाता सँगसँगै बाहिर प्राङ्गणमा निस्कन्छ। ऊ अल्पाहारले गर्दा साह्रै कमजोर देखिन्छ। दारी, जुँगा र केश बढेको, तह नलगाएको हुँदा ऊ केही नचिनिने भएको हुन्छ। ऊ रौँ, हड्डी, छाला बाहेक केही देखिँदैन। बस्तीवालाहरू अकमक्क पर्छन्। आदिगुरु कमजोर मुस्कान छर्दै सबैलाई हात जोड्दै नमस्कार गर्छ। आदिगुरु, आदिगुरु। भिड अनियन्त्रित हुन्छ। केही पुत्रपुत्रीहरू रुँदै गुरुको चरणमा टाउको ठोक्न पुग्छन्। उठ पुत्रपुत्री, आफूले आफैलाई अनादर नगर। आदिगुरु प्रेमपूर्वक सबैलाई उठाउँछ। क्रमशः भिड नियन्त्रित हुँदै जान्छ। देख्यौ प्रशान्त, यहाँ हामीलाई प्रेमको आवश्यकता कति छ। सम्पूर्ण प्राणी जातिले प्रेमयुक्त मार्गनिर्देशनका आवश्यकता छ। मार्था खुसी खुसी उद्गार व्यक्त गर्छिन्। कृपया यो सत्य स्वीकार गर र भन, मौन एकान्तवासमा के कुरा उपलब्ध गर्यौ? आदिमाता, मैले कमजोर र अनावश्यक अनुभूतिलाई बिदा दिएँ। आदिगुरु जम्मा यति कुरा भन्छ, कति कमजोरीपूर्वक मुस्कुराउँछ। यही बेला डाक्टर प्रकाश अन्य तीनजना डाक्टरसहित त्यही देखा पर्छ। आदिमाता, आज्ञा भए हामी आदिगुरुको स्वास्थ्य परीक्षण गर्न चाहन्छौँ। गुरु कमजोर देखिनुहुन्छ, उहाँको आरामको जरुरत छ। पुत्र, यो तिमी डाक्टरहरूको अधिकार हो। आदिमाताको आज्ञा आवश्यक छैन। मार्था।
स्नेहपूर्वक डाक्टरहरूलाई मान बढाइदिन्छिन्। डाक्टर प्रकाश हर्षाश्रु झारिरहेका बस्तीवालाहरूलाई त्यहाँबाट जान र गुरुलाई पूर्ण रूपले आराम गर्ने अवसर प्रदान गर्न हार्दिक अनुरोध गर्छ। सबै त्यहाँबाट जान्छन्। आदिगुरु, आदिगुरु! डाक्टरहरू आदिगृहभित्र पस्छन्। भित्र जाँदा मार्थाले दाहिने हात प्रशान्तको कम्मरमा बेरिन्छ। हृदयमा प्रेमानुराग समर्पणको नदी बग्छ। डाक्टरहरू आदिगुरुलाई हप्ता दिन पूर्ण आराम गर्न सल्लाह दिन्छन्। आदिगुरु हलुका विरोध गर्छ। आदिमाताले डाक्टरको पक्ष लिएपछि विरोध दमन हुन्छ। मार्था पूर्ण सेवा हेरविचार आफै गर्छिन्। सबै संकायहरूमा आदिगुरुको स्वास्थ्यलाभको हार्दिक कामना गरिन्छ। पुत्रपुत्री सङ्घमा फेरि अद्वितीय आदि प्रेरणाबारे तातो बहस चल्न थाल्छ। बस्तीमा फेरि अमर प्रेमको कथाले नयाँ गीत पक्रिन्छ। कविहरू कविता जन्माउँछन्, गफाडीहरू गफ जन्माउँछन्। मार्थाहरू पहरा साह्रै कडा हुन्छ। प्रशान्त मानौँ आदिगृहमा नजरबन्द हुन्छ। आदिमाता, म स्वस्थ भइसकेँ। 4 दिनपछि ऊ दाबी गर्ने धृष्टता देखाउँछ। मार्था उसको कुरा नसुनेझैँ गर्छिन्। भावपूर्वक के के सोचिरहन्छिन् पनि भन्छिन्, चुपचाप सुतिराख। मार्था हेरी हराउँछिन् आफैभित्र। आदिमाता, मलाई जबरजस्ती रोगी पार्दै हुनुहुन्छ। ऊ गुनासो पोख्ने आँट देखाउँछ। चुपचाप। मार्था आफ्नो उसले मुख हातले थुनिदिन्छिन्। ऊ निस्सासिन्छ। बिस्तारै हात हटाउँछ। आदिमाता, यो प्रति सजाय त होइन? विस्फोट आशंकाले डर मान्दै ऊ मुस्कुराउँछ। जवाफमा मार्था उसको टाउकोमा आफ्नो ओठ जोड्छिन् अनि लज्जित भई भाग्छिन्। सप्ताहन्तपछि आदिगुरुलाई दिनचर्यामा लाग्ने अनुमति दिइन्छ। प्रशान्त आफ्नो नियमित दिनचर्या आदिमन्दिरबाट नै थाल्छ। ब्रह्ममुहूर्तकालीन प्रवचनको नवारम्भ ऊ आदिमातालाई हार्दिक कृतज्ञता सुमन अर्पण गर्छ। तत्पश्चात पुत्रपुत्रीहरूसहित त्यस पीडा सम्बन्धमा क्षमा माग गर्छ र तिनीहरू अनावश्यक अनाहक अनुभव गरेका थिए। कुन्नी किन गुरुको क्षमामिश्रित वाणीले सबैको मुटु छुन्छ। मार्था पनि गदगद हुन्छिन्। प्रशान्तको व्यक्तित्व पहिलेझैँ शान्त गम्भीर देखिन्छ, तर कमजोरीका अवशेषहरूले गर्दा उसको स्वरूप तेजहीन देखिन्छ। वाणी पनि पहिलेझैँ प्रभावशाली सुनिँदैन। बोल्दा परिश्रम गरेको गहपाई पसिनाले दिन्छ। कुरा पनि ठाउँ ठाउँमा विशृङ्खलित हुन्छ, तर प्रवचनको आत्मकथात्मक शैली त्यो सँग खड्किँदैन। अन्ततोगत्वा ऊ गुरुको कमजोरीहरूलाई महामण्डित नगर्ने प्रार्थना गर्दै भन्छ, हे पुत्रपुत्री, युगान्तरोत्सव समाप्त भएकै छैन, किनभने यो अन्त्यहीन छ। केही अहमान्ध मानिसहरूले महात्मा बिन्दुको हत्या गरे, तर त्यो युगान्तरोत्सव मृत्युञ्जयी छ। अन्तःकरणोत्सव मृत्युञ्जयी छ। जुनकिरीहरू मारेर बत्तीहरू निभ्दैनन्। आदिगुरुको क्रान्तिकारी कथनले नवजागरण लहर चल्छ। केही पुत्रहरू रगत उम्लेको अनुभव गर्छन् जोशले। संकायहरूमा आदिगुरुको भव्य स्वागत हुन्छ। स्वागतमा होडबाजी पनि हुन्छ। गुरुको नवआगमन हामी चिरस्मरणीय पार्न चाहन्छौँ भनी पुत्रपुत्रीहरू एकमत हुन्छन्। गुरुको विरोध दमन हुन्छ। पुत्रपुत्री सङ्घले बस्तीले विशाल मैदानमा जन्मान्तरण वृक्षको अगाडिपट्टि जहाँ बिन्दुलाई गाडिएको हुन्छ, एक शिलास्तम्भ ठडाई गुरुको हातबाट अनावरण गराउँछ। त्यस शिलास्तम्भमा आदिगुरुको परम मित्र बिन्दुलाई युगान्तरोत्सवकी जननी भनी सम्बोधन गर्दै पृथ्वीको इतिहासमा जनमानवको जातिको मात्र इतिहास होइन, सर्वोत्तम सृजनात्मक ढोका खोलिदिएकोमा हार्दिक आभार प्रकट गरिएको हुन्छ। मार्था सबै कार्यक्रमहरू उत्साहपूर्वक भाग लिन्छिन्। सबैबाट कृपापूर्ण उपस्थितिका लागि हार्दिक धन्यवाद ग्रहण गर्छिन्। सबैतिरबाट तिनी सन्तुष्ट हुन्छिन्। अहङ्कारबाट प्रेमतर्फ उन्मुक्ति जीवनयात्रा सफल हुन्छ। तिनी मानौ मनोकामनाको उच्चतम शिखरमा पुग्छिन्, जहाँ प्रेमै प्रेम मात्र छ। प्रशान्त नियमित रूपले अन्तकक्षमा आउन थाल्छ। मार्था उसलाई 4 महिनासम्म समयावधिमा कोरेको असङ्ख्य चित्रहरू देखाउँछिन्। प्रशान्त अभिरुचिपूर्वक एक एक चित्र हेर्छ। मार्था सबै चित्रका पृष्ठभूमिहरू बताइदिन्छिन्। मार्था खुब बोल्छिन्, प्रशान्त खुब सुन्छ। आफै आफैमा प्रेम, जमुना र बिन्दुका चित्रहरू छानेर प्रशान्तलाई प्रेमोपहार दिन्छिन्। ऊ साह्रै खुसी हुन्छ। प्रेम मिलनको यस माहालीको देखि मैच्याङको आँखाका अनायास डबडबाउन थाल्छन्। ऊ यो सब लीलाको पछाडि बिन्दुको हात देख्छे।
ऊ भएकी भए आदिमाता र आदिगुरुको पिरतीदेखि कति खुसी हुन्थे होला। तर ऊ नभए पनि भएभन्दा बढी छ। जेनतेन मैच्याङ आफैलाई सान्त्वना दिन्छे, ढुक्क हुन्छे। यो प्रेम मिलनको सुमाचार बस्तीभरि प्रचारित हुन्छ। केही शङ्कालु बस्तीवालाहरू मैच्याङलाई सोध्छन्, झगडा वा गडबडी सम्भावना कति होला? कति पनि छैन। आदिगुरु पग्लिसक्नु भएको छ। आदिमाताले जे भने पनि मान्नुहुन्छ। मैच्याङको तर्फबाट जवाफ फर्किन्छ। बस्तीवालाहरू आआफ्नो अन्तःकरणमा राम्रै उत्सव मनाउन थाल्छन्। तर यो युगान्तरको उत्सव भने हुँदैन। महिना मर्छ। आदिगुरु प्रशान्त काममै डुब्दै जान्छ। तर आदिमाताप्रति पूर्ववत व्यवहार गरिरहन्छ। ऊ कुनै त्यस्तो काम गर्दैन जसले आदिमाताको चित्त दुखोस्। कुरा गर्दा पनि ऊ विवाद गर्दैन। ऊ केही कम बोल्छ तर आज्ञाकारी र कृतज्ञ हुन्छ। यसैबीच मार्था थुप्रै नयाँ चित्रहरू सिर्जना गरी प्रशान्तलाई देखाउँछिन्। सिर्जनाको मूल फुट्छ। आदिमाता द्रुत गतिमा चित्रलेखन गर्नुहुन्छ। यो पनि उल्लेखनीय खुबी छ। ऊ तारिफ गर्छ। साँच्चै उनी फुरुङ्ग हुन्छिन्। यो अतिशयोक्त होइन। ऊ स्थिरतापूर्वक बोल्छ, यी चित्रहरू हतारमा कोरिएर बिग्रिएका छैनन्। साँच्चै एउटा कुरा थाहा छ तिमीलाई? के कुरा? म चित्रमा डायरी गर्छु नि। मार्था रमाउँदै खुट्टा हल्लाउन थाल्छिन्। मैले यो कुरा सुनेको छु। हेर्छौ? मार्था झन बढी फुरुङ्ग हुन्छिन्, सानी बालिकाझैँ। तर देखाउँदिन म त, सरम लाग्छ। मार्था साँच्चै नै सरम मान्छिन्। प्रशान्तको मन छुन्छ। आदिमाता, म चाहन्छु। एकछिनपछि कुरा थाल्छ। के? मार्था दाहिने हातका चोर औँला टोक्दै आँखीभौँ उचाल्छिन्। म चाहन्छु आदिमाता, चित्रहरूको एक सङ्ग्रहालय बनोस्। आदिमाताको सिर्जनादेखि पुत्रपुत्रीहरू सबै लाभान्वित होऊन्। मार्था कुरा सुन्छिन्, टोलाउँछिन्, भावुक हुन्छिन्। प्रशान्त तिनको मनस्थिति बुझ्न सक्दैन। आदिमाताको कुरा रुचिकर नलागे जस्तो छ। प्रशान्त केही केही डराउँछ।